मैले नैतिक दायित्व लिनुपर्ने व्यक्तिगत रूपमा भने केही पनि छैन।
धेरैवटा अग्रिमेन्टमा त ब्याक जानुभयो नि,
हिजो बेलुका मात्रै मलाई जाने पार्टीको अध्यक्षले खबरदार भनेर भन्नुभएको।
राम्रो चाहिँ सङ्केत होइन भन्ने कुरा म राख्न चाहन्छु।
5 वर्षमा पेन्सन दिने निर्णय पनि हामीले गरेका छौँ। कसको प्रेसरमा गऱ्यौँ, कसको दबाबमा गऱ्यौँ? 5 वर्षमा पेन्सन हुन्छ, कुन हुन्छ? निजामती हुन्छ? 5 वर्षमा पेन्सन हुन्छ, त्यस्तो निर्णय हामीले नै गरे होइन। अनि यो निर्णय पनि त्यही शिक्षक महासङ्घको आन्दोलनको दबाबमा गरेको भनेर हुन्छ। आन्दोलनको दबाबमा सबै निर्णयहरू भइरहेका छन्, अधिकांश निर्णयहरू आन्दोलनको दबाबमा भएका छन् यहाँ। भनेपछि अस्वीकार गर्न मिल्छ आन्दोलनको दबाबलाई? अधिकांश निर्णयहरू भएका छन्। यहाँ भएका निर्णयहरूमध्ये 60% भन्दा बढी आन्दोलनको दबावमा भएका छन्। 5 वर्षमा पेन्सन दुनियाँमा कहाँ हुन्छ? युएनमा हुन्छ, युएन बाहेक अन्त कतै पनि हुँदैन। त्यसले गर्दाखेरि यो कुराहरू भएका छन् भन्ने कुरा यथार्थलाई पनि स्वीकार गर्न सक्नु पर्यो, मेरो आग्रह छ। अब यसमा चाहिँ यो 60-40 को कुरामा तपाईँहरूले एउटा कुरा साथीहरूलाई मैले निवेदन गर्छु, यो मेरो प्रस्ताव हो, मेरो पार्टीको पनि प्रस्ताव हो। के भन्दाखेरि यसलाई तोकिए बमोजिम हुने गरी 60-40 नै गरोस् सरकारले, 60-40 नै गर्न म पनि त्यही पक्षको मान्छे हुँ, म पनि खुल्लालाई बढ्ता जोड दिने मान्छे हुँ। तर तोकिए बमोजिम हुने गरी भनेर सरकारलाई यसको चाहिँ जिम्मेवार सरकारलाई बनाएर दिने गरी जाने हो भने ठिक छ, होइन भने यो जस्ताको तस्तै पास गर्ने हो भने काङ्ग्रेसको यसमा सहमति रहँदैन। काङ्ग्रेसको असहमतिको बावजुद पनि विधेयक पास भएर तपाईँहरूले पठाउनुहुन्छ भने पठाउनुहोस्, धन्यवाद छ, म चाहिँ हिँड्छु।
स्वतन्त्र विवेक पनि प्रयोग गर्ने अधिकार रहन्छ। त्यसका आधारमा यहाँ सबैले, मैले यी सबै मान्यजीहरूले बोल्नुभयो, कसैले पनि दलको व्हिप मान्नु भएको छैन, यहाँ आफ्नो स्वैच्छिक विचार राख्नुभएको छ। यो चाहिँ कुराको निरन्तरता होस्। दलका कुरा होलान्, आफ्नो दलमा कुरा होलान्, लिनुभयो होला। त्यस कारण यो कुरालाई अपमान गरेर यो खालि कानुन रोक्ने कुरा मैले दोहोऱ्याएर राखेँ मान्य सभापतिज्यू। हिजोका कतिपय कुरा लिएर आएर फेरि कसले सम्झौता गर्यो के हो भन्नेतिर नगइकन अविच्छिन्न निकाय त्यही महासङ्घसँग गरेको अधुरो कुराकानीका कारणले यस्तो स्थिति पैदा भयो। अधुरो, अपूर्ण, अपरिपक्व म दोहोऱ्याएर भन्न चाहन्छु। अब यो नगरिकन मान्यज्यूले भने जस्तै सकिन्छ, आजै टुङ्गाउनुहोस्, अनलाइन चाहिँ गर्नुहोस्। सम्माननीय प्रधानमन्त्रीसित कुरा टुङ्गाउनु पर्ने छ भने हामी कहाँ कहाँ गर्नुपर्छ साइडमा हामी गर्छौँ। अब सकिँदैन भनेदेखि त यस्तो चाहिँ कुरालाई मान्य छविलालजीले सबभन्दा बढी मेहनत गर्नुभएको छ, अब कसरी लिएर जाने, अब राम्रो चाहिँ सङ्केत होइन भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
एउटा मन्त्रीको रूपमा 75, 78 का 80 का सहमतिहरूलाई नि कार्यान्वयन गरेर कमसेकम शिक्षक महासङ्घसँग एउटा राम्रो समझदारी बनाउँ र शिक्षकहरूका समस्याहरूलाई फेरि पनि आन्दोलनमा जान नपर्ने गरी समाधान गरौँ भनेर मैले यो प्रयत्न गरेको। त्यसैले मैले नैतिक दायित्व लिनुपर्ने व्यक्तिगत रूपमा भने केही पनि छैन। मैले सिग्नेचर गरेको यो सरकारको तर्फबाट, यो संयुक्त सरकारको तर्फबाट सिग्नेचर गरेको 9 बुँदे व्यवहारमा गइसकेको छ। मैले त एउटा मन्त्रीको हैसियतमा लचिलो भएर शिक्षक महासङ्घलाई विश्वासमा लिएर जाउँ, हाम्रा यी समस्या छन् भने पहिलाको सरकारले सम्बोधन गर्न बाँकी रह्यो होला। म पनि त्यो प्रश्न गर्न सक्छु। कुनै पनि सरकारको मन्त्रीको दायित्व हस्ताक्षर गरेर सहमति गरेर छोडिदिने मात्रै हो कि त्यसलाई कार्यान्वयनमा लैजाने हो? कार्यान्वयनमा किन गएन त? विभिन्न मन्त्रीज्यूहरू हुँदा 75मा किन गएन, 75को सहमति किन गएन, 78को सहमति किन गएन, 80को सहमति किन गएन? अनि त्यो सहमतिका कुराहरूको सबै दायित्व यही रघु पन्तले लिनुपर्ने हो, मन्त्रीको रूपमा लिनुपर्ने हो भने म त्यसको लागि तयार पनि छु। तर मलाई मान्यज्यूहरूको विश्वास चाहियो। अहिले मैले कार्यान्वयनमा लैजान खोजेको सहमति 75को, 78को र 80को सहमति हो। एउटा संयुक्त सरकार छ, त्यो सरकारको एउटा प्रमुख सचेतकले भनेको कुरालाई त मन्त्रीको हैसियतमा मैले गम्भीरतापूर्वक ग्रहण गर्नु पर्यो नि। उहाँको पनि आफ्ना समस्याहरू होलान्, हाम्रा आफ्ना जटिलताहरू छन्, विभिन्न दलहरूका आफ्ना जटिलताहरू छन्। यी जटिलताहरूलाई फुकाउन मान्य सांसदज्यूहरूले बडा विवेक देखाउनु भएको छ। म त्यो विवेकको बहुत सम्मानपूर्वक कदर गर्न चाहन्छु, होइन? त्यसलाई हार्दिकतापूर्वक तपाईँहरूले गर्नुभएको सहयोगलाई ग्रहण पनि गर्दछु। तपाईँहरूले यो मेहनत नगर्नुभएको भए यहाँसम्म यो विधेयक आउँदा पनि आउँदैन थियो। विधेयकलाई ल्याउँ भनेर लागिरहेको छु नि त, तपाईँहरू सबैले देखिराख्नु भएको छ। रात दिन यही विधेयकको लागि खटिराखेको छु, सारा कुरा छोडेर। यो
होइन? तपाईँको मन्त्रालयले, नेपाल सरकारले त यो समितिसँग आएर पनि अग्रिमेन्ट गरेको थियो त, धेरैवटा अग्रिमेन्टमा त ब्याक जानुभयो नि। शिक्षक महासङ्घसँग गरेको मात्र अग्रिमेन्टको अविच्छिन्न उत्तराधिकारी यहाँसँग गरेको हुँदैन।
यहाँसँग अग्रिमेन्ट भइसकेको हो त्यो 60-40मा। अब त्यहाँ ब्याक जाने कि त्यो हुँदैन कि यो हुँदैन, कुन चाहिँसँग तपाईँको अविच्छिन्न उत्तराधिकारीको टाइटल लुज गर्ने हो, गर्नुहोस्। एक्जिक्युटिभ व्यवस्थापिकासँग उत्तरदायी हुने हो, हामीले टेक केयर गर्ने हो अरू इन्ट्रेस्ट ग्रुप्सहरू, हामीले बनाइदिएको ऐनमा मन्त्रालय चल्ने हो। त्यसकारण अविच्छिन्न उत्तराधिकारी यो समितिसँग पनि हुनुपर्छ। यो समितिमा आएर शिक्षा मन्त्रालयका मन्त्री, सचिव, कानुनका साथीहरूसँग बसेर गरेको कुरामा अब पहिलाको चाहिँ नि अविच्छिन्न उत्तराधिकारी, अहिलेको अविच्छिन्न उत्तराधिकारी होइन, विद्यार्थीहरूप्रति हुनुपर्ने हो नि त हाम्रो सोच। उहाँहरूले भोट खसाल्न सक्दैन भनेर उहाँलाई हेप्न पाइन्छ? उहाँलाई हेप्न पाइँदैन, शिक्षा बिगार्न पाइँदैन। दोस्रो सभापतिज्यू, मैले उपसमितिमा पनि भने, आज पनि भन्छु, यो पुरा सांसदले यो 27जना सांसदले ठेक्न नसक्ने, पार्टीले ठेक्न नसक्ने, अनि तोके बमोजिम लेखेर गएर एउटा मन्त्रीले ठेक्न सक्छ? त्यो हुँदै नहुने कुरा हो, शिक्षा रिफर्म नहुने कुरा हो। न नयाँ साथीहरू आउन सक्छन्। दोस्रो, तेस्रो सभापतिज्यू, हाम्रो दायित्व हाम्रो समाजमा भिडन्त नहोस् भनेर पनि हो। अनि आज यो 75-25 पास गर्ने, अनि बीएड पढेका, बीएससी पढेका युवाहरूले आएर अनि टायर जलायो भने के गर्ने? जल्दैन। त्यो पनि त हामीले हाम्रो युवाको बारेमा सोच्नु पर्दैन? त्यो हुन्छ के? कस्तो विद्यार्थीहरूको बारेमा त सोच्दै नसोचेको।
बैठक आज भने जस्तै बैठक नतोकिदिनुहोस्, म तयार गर्दैछु भनेपछि हामीले त्यो पनि स्वीकार्यौँ। 31 गतेबाट बैठक कन्टिन्यू हुन्छ भनेर भन्नुभयो, 31 गतेबाट पनि सम्भव भएन। हामीले साँच्चै कुरा भन्नुहुन्छ भने हामीले यो बैठक जम्मा 11, 12, 13, 14, 15, आज 16 हामीले गरेको 7 दिन लाग्दो रहेछ त यो काम गर्नलाई। यत्रो दिन हामीले पर्खिन पर्यो। 7 दिनमा यसलाई जाने तयार त हामीले गर्यौँ। 10वटा बैठक हामीले त परामर्शका मात्रै गर्यौँ। भने यो तरिकाले राष्ट्र यो विधेयकले कुनै व्यक्तिलाई काना लिने हो भने त मलाई लाग्छ यो विधेयक जाने अगाडि बढ्दैन। होइन, राष्ट्रप्रति र राष्ट्रका विद्यार्थीहरूप्रति, राष्ट्रका नागरिकहरूप्रति उत्तरदायी सरकार हो र सबै राजनीतिक दल हुन् भने यो विधेयकमा अब तलमाथि गर्न उपयुक्त हुँदैन। मेरा धेरै छन् है दृष्टिकोण। साँच्चै कुरा भन्नुहुन्छ भने यो विधेयकमा तपाईँहरूले अहिले दुईटा कुरा राख्नुभयो, मेरा धेरै कुरा छ। मैले धेरै कुरा पचाएको छु, उपसमितिमा पनि राखेर सकिन्छ कि भनेको उहाँहरूले मान्नु भएन, म पचाएर राखेको छु। किनभने म सभापति भए हुनाले धेरै कुरा मलाई पनि प्रेसर छ नि। हिजो बेलुका मात्रै मलाई जाने पार्टीको अध्यक्षले खबरदार भनेर भन्नुभएको छ, मैले पनि खबरदार भनिदिएँ। कसैलाई खबरदारीले मात्रै जाने अब यो विधेयक बन्छ। त्यस कारणले यो समितिले तपाईँ सरकारलाई पटक पटक समय दिएको छ। आज पनि हिजो मैले यो बैठक बाट जाने पास गर्दै थिएँ, हिजो मलाई 10 मिनट समय दिएको भए पास गर्दै थिएँ, यहीँभित्रै गजब गुन्जु भए हुनाले रोकियो। आज पनि म तपाईँहरूलाई भन्छु, परामर्श किन बनाएको? मन्त्रीलाई राखेर छलफल गरेको छ, प्रमुख सचेतकलाई राखेर छलफल गरेको छ, पार्टीका जिम्मेवार नेतालाई जाने उपाध्यक्ष धनराजजीलाई बसालेर छलफल गराएको छु मैले। अरू चाहिँ परामर्शका साथी त छँदै हुनुहुन्छ। राखेर बिहान पनि मलाई टिवार दिनुभएको छ साथीहरू। अहिले 1 मिनटमै तपाईँहरू भुल्ने कुरा नगर्नुहोस्। त्यस बेला कसैको असहमति भएन, 60-40 डन भन्नुभएको छ मलाई, त्यही गर्नु सभापतिज्यू भन्नुभएको छ। अनि त्यसपछि दुई तिनवटा कुराहरू पनि थिए, ती पनि डन भन्नुभयो, यी कुरा हुन्नन् भन्नुभयो। हुन्नन् भनेको कुरा मैले त्यो इन्कार गरेकै छु। परामर्शमा छलफल गरेर यहाँ निष्कर्ष निकाल्नु, सबै मान्यहरूले किन परामर्श बनाएका हुन् भने तपाईँहरू हामीमा छलफल धेरै हुन्छ, तपाईँहरू 4-5 जना बसेर त्यहाँबाट सहमति ल्याउनु भयो भने हामी ओके गर्छौँ भन्नुभयो उहाँहरू। किनभने यहाँ छलफल धेरै गर्नुपर्ने, धेरै लामो जान्छ, यसलाई तपाईँहरू नेताहरूप्रति हाम्रो विश्वास छ। र यो परामर्शमा निष्कर्ष मैले पटक पटक तपाईँहरूको परामर्श छोडेर मान्यज्यूहरूसँग आएर भनेको छु, ल ल जसरी हुन्छ निष्कर्ष निकालेर ल्याउनु।
हामी मन्जुर छौँ, हामी यहाँ कुर्न तयारै छौँ भन्नुभएको छ। भने त्यो हिसाबले बिहानको आधा घन्टा अगाडिको परामर्शमा सहमति हुने। यो सभा अमरबहादुर थापाको मात्रै चाहना होइन, म त भनिदिन्थेँ ल 75 हुन्छ भनेर ठोकिदिन्थेँ, होइन 100 ठोक्नु भनेर ठोकिदिउँ, के भयो त? तपाईँहरूलाई त्यस्तो जाने राष्ट्रप्रतिको छैन, अरू नयाँको प्रवेश छैन, चाहिँदैन, यी पुरानै यिनी जहाँबाट चलाउँ भन्नुहुन्छ भने 100% भनिदिउँ। त्यहीँभित्रबाट अहिले कति 46,000 कि 42,000 हामीले दरबन्दी क्रिएट गरेका छौँ। ती 42,000 दरबन्दीमा जति पढाएका छन् तिनलाई ओके गरिदिउँ, स्वतः थाहै भन्ने छ, स्वतः थाहै गरौँ भने पनि गरिदिउँ। अन्यथा देशको शिक्षालाई सुधार्ने हो भने गुणस्तर चाहियो। शिक्षकहरूले मात्र होइन, शिक्षकहरूलाई त हामीले सुविधा दिने हो। शिक्षकहरूको काम ती विद्यार्थीप्रति उत्तरदायी हुन् भनेर हामीले सुविधा दिएको। आज त्यस कारणले पनि आज योले मानेन अर्कोले मानेन भन्ने हो भने भोलि म पनि मान्दिनँ। अघि पनि मान्यजीहरूले भनिसक्नुभयो, मेरा रिजर्भ धेरै छन् है। मैले त तपाईँहरूले आज 60-40को मान्नु भएको छैन, मैले त 60-40का कुरै छैन। तपाईँहरू यो कुनै संसारको सिद्धान्त होइन। मैले उनीहरूको बिचमा भाषण गरेर गाली खाएर पनि मैले सामना गरेको छु। परीक्षामा सामेल हुने वा गोल्डन एजमा सामेल हुने। रातकै केन्द्रीय अधिवेशनमा गएर विद्या मन्त्रीज्यू जाने प्रमुख अतिथि हुनुहुन्थ्यो, म विशेष अतिथि भएर गएको थिएँ। उहाँले किन बोलिस् तैँले भनेर यस्तो त नबोले हुन्थ्यो नि, अलिक सजिलो गर्न सभापतिजी, यस्तो नगर भन्नु। मैले होइन, सामना गरेर जाने हो। ल मलाई रोके 15-20 मिनट, म भाषण गर्न तयार छैन, म मेरो काम के हो त्यही गर्छु, गर्दैन म। स्वतः थाहै गर्ने कुन कानुनमा लेखिया छ भनेर हकारेर आउने सरकारका पक्षमा, म त प्रतिपक्षको भाग पर्या यो समिति भएर प्रतिपक्ष आएको, सत्ता पक्षका बिचमा म सत्ता पक्ष म अहिले प्रतिपक्ष भए पनि यो राष्ट्र बनाउनमा प्रतिपक्षको दायित्व हुन्छ कि हुँदैन? मेरो पनि दायित्व हो, यो राष्ट्रलाई बचाउनुपर्छ, राष्ट्रलाई अगाडि बढाउनुपर्छ भनेर मैले त्यो धारणा राखेको। सही पनि गरेँ मैले, आत्मआलोचना गर्न पर्यो, तपाईँहरूले सही गराउनलाई नगरे हुँदैन भन्नुभयो।
अनि समितिले नै न्यायमा भने बाहिर जान्छ फेरि। अब
त्यस कारणले सही गराउँदा पनि मैले भने 5 कति 11-12 लाख विद्यार्थीको भविष्य मेरो सहीमाथि छ भने म गर्छु भनेर गरेँ। मैले कुनै आफ्नो व्यक्तिगत धारणा कसैको दबाबमै मात्रै होइन, मेरो धारणा ती 12 लाख विद्यार्थीहरू जबसम्म आन्दोलन रोकिँदैन तिनको भविष्य बिग्रिन आँट्यो भनेर गरे। त्यसैले मैले यहाँ जति आलोचना खप्नुपर्छ थाहा थियो त मलाई, त्यही बैठकबाट उठेर गएको छु, खबरदारै सभापति कहीँ सही गर्ला भन्नुभएको छ उहाँहरूले। अब त्यहाँ गएर बाध्य भएर मैले सही गरेँ। मेरो साथको उपसमितिको मान्छे भाषण गरेर हिँडे, मैले असंसदीय काम भए पनि होला भनेर मैले चाहिँ सही गरेर आएको छु। त्यसमा सही गर्ने एकजना तपाईँ पनि हो। तपाईँ यहाँ सदस्य आइसकेपछि त अब म त ढुक्क मेरो साथी आइसक्यो भनेको थिएँ। ल है, अस्ति पनि भने आज बिहान आधा घन्टा अगाडि भएको सहमतिमा ल सभापतिज्यू यसरी जाऊ भनेको कुरा आज झन् आधा घन्टाभित्रै यो फेरि यो आज 7 दिनपछि है
मैले भने होइन, त्यस्तो एकदम छलफल गर्नुपर्छ।
छलफल तपाईँले आफ्ना राय राख्नुभयो, अन्तिममा गए धनराजले भनिसकेपछि डन भएकै हो, मैले लेखेकै छु ओके भनेर, यी कुरा पास, यी कुरा जाने नो भनेर लेखेकै छु। त्यस कारणले कसका दबाबमा परेर म यति कुरा तपाईँहरूलाई राख्न चाहन्छु, अहिले पनि यति कुरा के राख्न चाहन्छु भन्दा यो विधेयकमा 60-40लाई तपाईँ हामीले उनीहरूले चाहेको स्वतः थाहै हो। स्वतः थाहैबाट अहिले पनि 60 भित्र हामी पर्दैनौँ भन्ने छ। शिक्षकै हुन नसक्ने, परीक्षामा जाने पासै हुन नसक्नेलाई जबरजस्ती काँधमा बोकेर देशलाई बर्बाद गराउनुतिर किन लाग्ने? असल छन् भने 60% आउन् न ती, आउन्, देशका विद्यार्थीहरूको भविष्य बन्न सक्छ। आउन नसक्ने जसरी पनि पास गरिदेऊ। मलाई पनि आएको छ, हेर्नुहोस्, मैले पनि 100-200 रातका टिचरहरू नियुक्ति गरेँ। अहिले के भन्छ, नियुक्ति गर्यौ, अहिले हामीलाई फालिदिने।
दैलेखका लागि भइदिए भए ठोकिदिन्थे साथी हो, यो राष्ट्रका लागि हो सक्दिनँ भन्ने भए, दैलेखका लागि मात्रै भइदिए भए तिमीलाई ठिकै छ भनिदिन्थे। अब राष्ट्रको लागि बनाउनु पर्नेछ, त्यो राष्ट्रभित्र दैलेख पनि पर्छ भनेर मैले अहिलेसम्म इन्कार गरिरहेको छु, अडिरहेको छु। 60-40 को त मेरो सिद्धान्तै थिएन। तपाईँहरूले सरकारले 50-50 भनेर ल्याएर यहाँ मेरो हात पारिसकेपछि मान्य सदस्यहरूले आज तपाईँहरू सरकारले 50-50 भने पनि टेर्नेवाला थिएन। मैले सरकारका पक्षमा हो त्यो त काम, हाम्रो समितिको पक्षमा हो र भने अझै समितिका सदस्यहरूले सभापतिज्यू सरकारले स्वीकार छ, तपाईँ किन लफडा गर्नुहुन्छ भनेपछि म पछि हटेँ। घर पाएको हुँदैन भने थिएँ मैले। अब त्यो पनि चुप लाग्नुहोस् भन्नु हो, म चुपै लागेँ। सरुवामा अहिले पनि मेरो इतिराफ छ, सरुवामा चक्रिय प्रणाली नै हुनुपर्छ भन्ने भइसक्यो, तर कस्तो भयो त्यहीँभित्र भयो। मुगुमा भएको टिचर सुविधायुक्त ठाउँमा आउन पाउनु पर्यो नि, सुविधायुक्त भएको टिचर मुगु जान पाउनु पर्यो नि। त्यस्तो कुराले मात्रै देश बन्छ, अन्यथा यी एक एक व्यक्तिका कुरा सुनेर कसैको खुट्टो दुखिया छ मलाई भने भरमा त्यसले भनेको कुरा मानिदिनुपर्छ, त्यसलाई राहत दिनुपर्छ भन्ने कुरा गर्नु हुँदैन। अपाङ्गका नाउँमा यस्तो औलो बाङ्गो भएलाई मास्टर बनाउने काम गर्नुहुन्न। अपाङ्गको प्रकृति हेर्न पर्यो नि। त्यसकारण माननीय मन्त्रीज्यू, माननीय प्रमुख सचेतकज्यू, मेरो आग्रह छ, यत्रो कोहीले बोल्यो हुँदैन भनेर ल भन्नुहोस्, कोही छ? सबैको यो पास गरौँ, यो संविधान जस्तो छ। श्याम मान्यज्यू, संविधान बेला त तपाईँ हुनुहुन्थ्यो नि, हुनुहुन्थेन। 7 दिन पर्खिनुहोस्, संविधान अहिले रोक्नुहोस् भन्यो। आइसकेपछि यो संविधान अब फेरि संविधान सभा भङ्ग हुन्छ भन्ने मानसिकता बनेरै हामी सांसदहरूले धरना दिएका हौँ। संविधान एकै दिन 200 दफा पास गरेकै हौँ, तर त्यस बेला चुकेका छौँ। त्यो चुकिया कुरा सवार्नुहोस् भने तपाईँहरू सवार्नुहुन्न, तपाईँ होइन भन्ने संविधान संशोधन गरौँ भने बेला तपाईँहरूलाई र प्रमुख सचेतक राखेर यो संविधान संशोधन गरौँ है, यो शिक्षा सुध्रिँदैन भने होइन मैले भन्दाखेरि त्यो नगर्नुहोस् अहिले, पछि गरौँला त्यो भन्ने तपाईँहरू। अब त्यो पनि तपाईँहरूले नमानेपछि म फेरि पनि ब्याक भएँ। संविधान संशोधनै गरेर यो शिक्षा सुधार्नुपर्छ भन्ने पनि थियो मेरो। अब हरेक कुरा तपाईँहरूका ग्रहण, मैले त बार बारै मैले 3 जना सचेतकसँग सुझाव लिएका लिएै हुन्छु। संसदमा बसेका केहरू श्यामजीलाई सोधे सोधैछु, बर्तौलासँग सोधे सोधैछु, हाम्रो जाने के अरे हितराजसँग सोधे सोधैछु, अरूलाई बरु सोधे होइन भने 3जनालाई त किनभने मुख्य पात्रै नै छन्, मलाई सजिलो पार्ने अप्ठ्यारो पार्ने भन्ने सोचेकै छु, सोधे सोधैछु म तपाईँहरूलाई। असल ल्याउनुहोस् भने अस्ति पनि समिति हेर्नुहोस्, यो समिति यही हो, उपसमिति गठन गर्नुहुन्न भने होइन अब तपाईँहरूले परामर्श समितिलेबाट चलाउनु पर्यो सभापतिको नेतृत्वमा भन्ने छ कि होइन? फेरि मैले तपाईँहरूसँग आग्रह गरेँ, ए प्रभु म सभापति भएको मान्छे फेरि त्यो समितिको जाने उपसमिति बन्यो भने त समितिमै राखेर छलफल गरे भइगयो नि, भनिदिनुहोस् न तपाईँहरू भनेर तपाईँहरूलाई गुहार पनि मागेको छु। ल गुहार मागेपछि यसरी गरौँ भन्नुभयो तपाईँहरू तिनैजनाले हुन्छ भनेर ल्याएर यस्तो छ है साथी हो नगर न, म सभापति जाने उपसमितिमा कहाँ हुन्छ अनि परामर्शमा किन बस्यो भन्ने पनि प्रश्न उठ्यो। परामर्श भनेको कुरा एउटा सहमति गर्ने हो, त्यो टुङ्गोमा विषयगतमा जाँदैन भनेर त्यो कुरा गरिएको छ। यसलाई पछाडि हट्ने समय समयमा सरकार मागेको छ, मागेर नदिए के नदिने भनेर कुरा मन्त्रीजीले पनि धेरै नभन्दा हुन्थ्यो होइन। मैले म सभापति त मेरो पनि त्यस्तो तपाईँको भावना हो, मेरो पनि इच्छा छ, तर हुँदाहुँदै यो म त यहीप्रति यो मान्यहरूप्रति उत्तरदायी छु त यो, मान्यहरूले जे भन्छन् मैले त ओके गर्नै पर्छ, हुन्न चुप भन्न त मिलेन नि। मैले म त सभापति हुँ, उहाँहरूको अभिभावकत्व ग्रहण गर्नुपर्छ, उहाँहरूको धारणा मैले राख्नुपर्छ।
हाम्रा मान्यता छन्, हाम्रा धारणा छन्, कस्तो स्पिरिट छ यो हेरिहाल्नु भएकै छ है। म विनम्रताका साथ माननीय सभापतिको माध्यमबाट सबै माननीय सदस्यहरूलाई पनि मैले आग्रह गर्छु कि हामी जो तपाईँहरूले अलि जिम्मेवार ठानेका, विश्वास गरेका हाम्रा बिचमा पनि अलिकति विमर्श भएकै छ। थप वातावरण बनाउनका निम्ति समय माग भएपछि त्यो कारणतिर नजाउँ।
समय माग भएपछि केही समय उपलब्ध गराउने गरी अगाडि बढौँ भन्ने मेरो सुझाव छ मान्य सभाज्यू।
आज सबै मान्यहरूको यो पनि मान्न मन्जुर छैन, आजै राति 2 बजे भए पनि पास गरौँ भन्ने नै छ। तर पनि मान्यज्यूहरू, अब मन्त्रीले यति कुराको रिक्वेस्ट गरिसकेपछि यो लक त भयो है, निर्णय त भएन, लक चाहिँ भयो। कुरा बुझ्नुभयो नि, थपडी हेर्नुहोस्, लक भयो। यसको वातावरण बनाएर सरकारवालालाई चित्त बुझाउने काम तपाईँ दुईजनाको भयो। यदि त्यसो भएन तपाईँहरूले पछि के अरे के भन्ने भन्नुभयो अरे, नै तोके बमोजिम भन्नुभयो भने यो शिक्षा ऐन बनाउनु नबनाउनु आउने औचित्य छैन। त्यसपछि भने यो फिर्ता लिए पनि
त्यो चाहिँ सही हो, त्यो किनभने नयाँ टिचर आउनै दिँदैन।
कहिलेलाई गरौँ भन्नुहोस् त?
अब हामी बसेर के काम यस्तो नि हुन्छ। ल यो अमरिक लाग्छ खाएर जाउँ, वेस्ट जान्छ
अब एउटा सुन्नुहोस् त साथीहरू, यति हो मैले राखेको प्रस्ताव त ठिक छ नि।
ठिक छ, चेन्ज हुँदैन।
ल मान्य सदस्यहरू, समितिको आजको बैठकमा उपस्थित माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, समितिका मान्य सदस्यहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका कर्मचारी र समितिका सचिव तथा अन्य राष्ट्र सेवक कर्मचारी, पत्रकार लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जे होस् यति बेलासम्म पनि धैर्यता गर्नु हो, यसको लागि सबै पत्रकार मान्यज्यूहरू, कर्मचारी साथीहरूलाई पुनः फेरि पनि धन्यवाद दिन चाहन्छु। मान्य सदस्यहरू, समितिको अर्को बैठक पछि सूचना गर्ने गरी आजको बैठक यही अन्त हुन्छ। शिक्षा परीक्षा यसीमा सहभागी हुन भएका सम्पूर्ण विद्यार्थीहरूलाई शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति हार्दिक बधाई तथा उज्जवल भविष्यको लागि शुभकामना व्यक्त गर्दछ। परीक्षामा अपेक्षित ग्रेड हासिल गर्न नसक्नुभएका विद्यार्थीहरूलाई आगामी परीक्षामा अझ दृढ आत्मविश्वास र तयारीका साथ सफलता हासिल गर्न प्रेरणा मिलोस् भनी यो समिति शुभेच्छा व्यक्त गर्दछ। र विद्यार्थीहरूको शिक्षा हासिल गर्ने यो यात्रा सफल र सफलदायी बनाउन अहोरात्र सहयोग पुर्याउनु हुने सम्पूर्ण अभिभावक, श्रद्धेय शिक्षक शिक्षिकाहरू र तथा विद्यालय प्रशासन र सम्बद्ध सबैमा समिति विशेष धन्यवाद व्यक्त गर्दछ। अर्को एउटा प्रस्ताव छ। मान्य सदस्यहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव श्री चुनामणि पौडेलज्यूकी ममतामयी माताको निधनको खबरप्रति दुःख व्यक्त गर्दै देखाएको शोक प्रस्ताव पारित गर्न प्रस्ताव गर्दछु। विक्रम सम्वत 1987 साल असार 5 गते जन्मिनु भएकी देवरूपा पौडेलको विक्रम सम्वत 2082 साल असार 13 गते 95 वर्षको उमेरमा स्वर्गारोहण भएको खबरप्रति यो समिति मर्माहत भएको छ। शोकको यस घडीमा यो समिति स्वर्गीय आमाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त सम्पूर्ण परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछ। अर्को छ। मान्य सदस्यहरू, यस समितिका सदस्य मान्य रेखा शर्माको देवरको निधनको खबरप्रति दुःख व्यक्त गर्दै देखाएको शोक प्रस्ताव पारित गर्न प्रस्ताव गर्दछु। विक्रम सम्वत 2030 साल असार 7 गते प्युठान नगरपालिका वडा नम्बर 7 मा जन्मनुभएका हरि खड्काको विक्रम सम्वत 2082 साल असार 6 गते 52 वर्षको उमेरमा स्वर्गारोहण भएको खबरप्रति यो समिति मर्माहित भएको छ। शोकको यस घडीमा यो समिति स्वर्गीय खड्काप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त सम्पूर्ण परिवार जनप्रति गहिरो समवेदना व्यक्त गर्दछ।